हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावद् कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं श्रीकृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादशम स्कन्धको सप्तम दशौं अध्यायमा 17औं अध्यायमा पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। सप्तम दशो अध्याय। उद्धव उवाच। यस्वानं याभिवेतं पूर्वं धर्मश्रुतं भक्तिलक्षणं वर्णाश्रमाचरावातं सर्वेषां द्विपदमपि यथानुष्ठेमानेनं त्वयं भक्तिर्णां भवे स्वधर्मिणां विन्दाक्षं तत्समाख्यानं तुर्मसे। पुरा किल महाबाहो धर्मपरं पकं प्रभो तेन हंसरूपेण ब्राह्मणो व्यवस्थानं माधव स इदानीं सुहस्तानं कालेन मित्रकर्दशनं न प्रायो भवितां मर्त्यलोके प्रगानुशासितः। भक्ता कर्ता विना पितानाम्यं धर्म ये च योच्चतं ते भूमि समायमपि वैरिजन् चन्द्रं यत्र मूर्तिधरां कला कर्ता संवित्रा प्रवक्तां च भवता मधुसूदनं त्वक्तिं मयि तलें देवं विनष्टं प्रवक्ष्यते। तत्तो न सर्वज्ञं धर्मभक्तिलक्षणं यथा यस्यं विधीयते तथा वर्णनं मे प्रभो। श्रीशुकुवाच। इत्यं श्रूयतां भृतुकेशानां पृष्ठं स भगवानं हरे प्रेतं क्षेमाय मर्त्यानां धर्माणां सनातनं। श्रीभगवानुवाच। धर्मस्य एवं तव प्रश्नो नैश्रेयं सकरो नृणां वर्णाश्रम आचरवतां तमुद्धवं निबोध मे। आदौ कृतयुगे वर्गो निर्माणं नृणां हंसमिति स्मृतं कृतकृत्यं प्रजा जातं तस्मात् कृतयुगं विदो वेदं प्रणवं युवाग्रे धर्मोऽहं विपरूपं दृग उपासते तव निष्ठानं हंस मां मुक्तं किल्मिषा। त्रेतामुखे महाभागं प्राणां हृदयात्र त्रये विद्या प्रादुर्भूता समहमासं त्रिभिन्मख विपक्षं त्रिविष्टा शूद्रां मुखबाहुरूपादजा वैराजातं पुरुषाजात नयजात्मचरणलक्षणं गृहाश्रमो जगनतो ब्रह्मचर्यं हृदयो मम वक्षस्थानं धुनिं वासो न्यायं श्रेषणी समस्थिता वर्णानाम् आश्रमाणां च जन्मभुभ्यं नुसारिणी आसन्नं प्रकृतयो नृपां निचयेति वर्तनमुत्तमम्। समोदमस्तं शौचं सन्तोषं चान्दिरावर्जनं भक्तनिं दया सत्यं ब्रह्म प्रकृति स्वया तेजोबलं कृति शौर्यं तितिक्षं दार्थयुतनं सूर्यं ब्रह्माणं चैवानां क्षेत्र।
क्षेत्र प्रकृतिस्तिवाम् अधिष्ठानं दानिष्ठां च अधवो ब्रह्मसेवनम् अतुष्टिं रथोर्म परे चैवं प्रकृति यतस स्वयं महा। सशुश्रणं दिगदजां देवानां चात्यमयं तत्रं लाभ्देनं सन्तोषं शुद्धं प्रकृति सविताम्। असौचनं मृतं श्वेतं नास्ति भयं सुखं विग्रह कामक्रोधं तपसं तर्षस्वं शोभानो जीमंसवीनां। द्वितीयं प्रतिविस्तानुपोदनं जनं द्विजं वशं गुरुकुले दान्तो ब्रह्माधीयते चाउनं मेखलाजिनं नन्दनं ब्रह्माचरं सूत्रकमण्डलूनं जटिलो धौराधेतामसु प्रतिकटं कुशानं दगत्। स्नानं भोजनं होमेषु जपोचारे च वाक्यं तथा नक्षेतात्रणं करोमाणि कपोचनं तात्सन्मते। रेतो नावक्रियते जानं ब्रह्मव्रतधरं स्वयम् अवणीयम्। अवकीर्णे वसुतानां यदा सुखी पदये जपेत अन्ये अग्नेनं कार्याचार्य गोविन्दं गुरुव्रतसुरान् शुचे समायिमुपासितं छन्दे च यतवाक्य जपनम् आचार्य मां बीजानि यात्रा मयेतं कैचितं न वर्देस्तां श्वेतं सर्वदेवमयो गुरु। सायं प्रातं रूपणीयं वैच्यं तस्मै निवेदयत यक्षाणां द्वन्द्ववेस्तानां ज्ञातपुण्यं श्रूयेत संशयं शुश्रूषमाणम् आचार्यं सदोपासितं नीचवतं ज्ञानं सत्यादानं सनसाचा नर्ति दूरे कृताञ्जलि। एवं वृतो गुरुकुले वसे दुर्गर्भिजितः विद्या समाप्तेनं यावदि व्रतं व्रतखण्डितं यद्दशौ छन्दसां लोकमारक्षेणं ब्रह्मविष्टप गुरवे विनयं सेदानं स्वार्थयार्थार्थनं बृहतं व्रत। अग्रौ गुरात्मा मणिं च सर्वभूतानां मां परं त्रयावासम् अदृविष्टावृतं ब्रह्मचर्यं कल्मषः तृष्णां निरीक्षणं स्पर्शं पलिकेशं करिणं प्राणिनं मिथुनं भूतानां गृहस्थो वाचं प्रपज्यतः शौचनम् आत्मनम् स्नानं सद्यपोषं समार्जनं तीर्थसेवा जयो स्मृतं ज्ञानवेशं वदर्जनं सर्वाश्रयं प्रयोतानां नियनं कुलनन्दनं भवादं सर्वभूतेषु मनोवाक्यं ये संशयः। एवं बृहतं व्रतधरो ब्राह्मणो निवृयसा ज्वलनं मक्तं भक्तिसं तापसां दग्धमाशायो मलः। एवं बृहतं व्रतधरो ब्राह्मणो दिग्रसां ज्वलानं अभक्तं शनि तपसां दग्धकर्माशयोतमलम्। अथानं माक्षेणं यथा जिज्ञासितागमं गुरवे दक्षिणां दत्त्वा स्नानं दुर्ननु मोदितः गृहं वनं बोपविशेतानं जुयतां दिशोत्तमम् आश्रमादाश्रमं गच्छेन्नादानं मत्परं स्वयतरं गृहाते सदृशं भार्या युद्धनं सुसेतामं यै वसितं तु भयानां तां सर्वणाम् अनुक्रमात् इज्याध्यानं न दादानि सर्वेषां च द्विजन्मानं प्रतिगताध्यापनं च ब्रह्माणं येषानं याजनं प्रतिग्रहं मन्यासनं तच देशान देहसोरुदौ अन्यभाषवेनं जीविते शिलैवतं दोषतं तयो ब्राह्मणारस्यं हिं देवोऽसं शूद्रकामायं निरसते कृच्छान्तं तमसे चेतं प्रियान्तं सुखाय च शिलोचामृतं परितुष्टतीर्थं धर्ममान्तं विरजं जुषाणं मध्यवृतात्मां गृह एवं तिष्ठ निर्वेतां ममुपैतिं शान्तिनतमः। समुदरन्ति ये विप्रमदे सदेन्तं मत्परायणं तानुदोष्टेनं न चिरात् पद्यायो नौरिबाणायं वातः।
सर्वाशूद्रस्थानं पीतिवं विवासनं प्रजा आत्मसमात्मानं धीरो यथा गजपति गर्जनाम् एवं देतो नरपतिवृत्तानां निर्कसस्सानां च भर्तसर्गणां विदूतं यद्वारा या शुभं कृताञ्जलिमिन्द्रियणं सह मोदते सीदन् वृद्धो वण्यावृतं वन्यं पारदैस्तं तरिणं खड्गहीनं वास्तपदाक्रान्तो न श्रीवेता कञ्चनं वैषण्यं वृता तु राजन्यो जीवे मृतमयं संवृतते चरद्वं विप्रं रूपेणं च श्रुत्वायनं कथञ्चनं शूद्रवृत्तिभजितं वैश्यं शूद्रकाश कारुकष्टक्रियां कृतां च नमोतो नगर गर्हणं वृत्तिलिप्ते श्वेतं कर्मणां वेदाद्यमासानं दासमलाकात्यम् आबल्यं ध्रैदेतो दमं देवर्षि पितृभूतानि मद्रूपाण्यं एवं यजेत यदृच्छं योपपन्येनं शुक्लेनोपार्जितेनं वा धनेनं पीडयान्तं भृतानं दैन्यवेता बाहरेत् क्रतूनं कुटुम्बेषु न सजेनं न प्रधानं दे कुटुम्बितं विपरिशिष्टानं पचिवेता शिराणां पविदृष्टवता पुत्रदारापतं बन्धूनां सङ्गनं पन्थसङ्गमम् अनुदेहं वियन्तेनं स्मनो निद्रानुगो यथा इत्थं परे मृसन्मुक्तो गृहेतं स्थितिवदर्शनं न गृहेणं बुद्धेत्यं निर्ममो निरहङ्करं कृतः कर्मभिः गृहत्यं देवेशिष्टानं मा विभं भक्तिमान् तिष्ठेनं गोपादाभिषेतप्रजावञ्चानं परे वज्रे वज्रदः। यस्मानं शक्तिगृहाणां सूत्रपुत्रवितरणं तातुरं खैरं कृष्णवर्धे मूढं ममाहं महितं बध्यते औ मे पितरो वृद्धौ भार्या बालत्पदानं वा अनाथं मामृतेनं दीनां कथं जीवन्ति दुःखिता। एवं गृहातं चया यच्छानं च मूढं धीरयम् अतृप्तं तदानुदानामृतयुद्धं विशते तमः। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवत दुद्धं संवादे सप्तम दशो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको 17औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि उद्धवजीले सोध्नुहुन्छ, हे कमलनयन प्रभु, हजुरले पहिले वर्णाश्रम धर्मको पालना गर्नेहरूको निम्ति र वर्णाश्रमको आचरणदेखि रहित भएकाहरूप्रति सामान्यतया मनुष्य मात्रको निम्ति हजुरप्रति भक्ति प्राप्त हुने किसिमको धर्मको उपदेश गर्नुभयो। अब कृपा गरी कुन प्रकारले मानिसले आफ्नो धर्मको अनुष्ठान गर्यो भने हजुरको चरणमा उसको भक्ति लाग्ला, सो पनि मलाई बताइबक्स्योस् भन्दाखेरि हे महाबाहो, हे प्रभु, हे माधव, हे शत्रु दमन, पहिले हजुरले हंस रूपले अवतार लिइकन ब्रह्माजीलाई जुन प्रकारसँग धर्मको उपदेश दिनुभएको थियो, त्यो हजुरको अनुशासन रूप धर्म उपदेश गरेको धेरै दिन भएकोले अहिले पृथ्वी तलमा प्राय प्रचलित छैन, अर्थात् लुप्त प्राय भइसकेको छ। हे अच्युत, हजुर सिवाय अरू कोही पनि यस पृथ्वी तलमा तथा ब्रह्माको सभामा समेत जहाँ कि सम्पूर्ण वेदहरू मूर्तिमान भएर रहेका छन्, यस धर्मको निर्माता, वक्ता तथा रक्षक छैनन्। हे मधुसूदन, यस धर्मको वक्ता, कर्ता तथा रक्षक हजुरले यो पृथ्वी तल छाडेर गइसकेपछि प्राय नष्ट भएको यस धर्मको कसले उपदेश गर्ला? हे प्रभु, हजुर त सबै धर्मको मर्म बुझ्नुहुन्छ। तसर्थ हे प्रभु, हजुरको भक्ति प्राप्त गराउने त्यस धर्मको वर्णन गर्नुहोस् र कस्तो मानिसले कुन प्रकारसँग त्यस धर्मको पालना गर्नुपर्छ सो पनि बताउनुहोस् भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, आफ्ना मुख्य सेवक उद्धवले यस प्रकारको प्रश्न गर्दाखेरि भगवान अत्यन्त प्रसन्न भएर प्राणीहरूको कल्याण होस् भन्ने मनसायले उनलाई सनातन धर्मको उपदेश दिन लाग्नुभयो। भगवानले भन्नुभयो, हे उद्धव, तिम्रो यो प्रश्न अत्यन्त धर्ममय छ, किनकि यसबाट वर्णाश्रम धर्मको आचरण गर्ने मानिसलाई परम कल्याणम स्वरूप मोक्षको प्राप्ति हुन्छ। यो धर्मको तिमीलाई उपदेश गर्दछु, सुन। पहिले सत्ययुगमा मानिसहरूमा ब्रह्मादि गरिएका चार वर्ण थिएनन्, केवल हंस नाम गरेको एउटै वर्ण मात्रै थियो। त्यस युगमा मानिसहरू जन्मनासाथ मेरो उपासनामा लाग्ने हुनाले कृतकृतज्ञ हुन्थे। त्यसैले सत्ययुगलाई कृतयुग पनि भनेको हो। त्यति बेला केवल प्राण अर्थात् ओमकार नै एकमात्र वेद थियो र तपस्या, दया, शौच, सत्य रूप चार चरणले युक्त भएको मनै भीष्मरूपधारी धर्म थिए र त्यति बेलाका निष्पाप एवं परम तपस्वी भक्तहरू हंस स्वरूपमा शुद्ध परमात्माको उपासना अर्थात् ध्यान गर्दथे। हे महाभाग उद्धव, सत्ययुगपछि त्रेतायुग सुरु भइसकेपछि मेरो हृदयबाट श्राप प्रसादद्वारा ऋग्वेद, सामवेद र यजुर्वेद रूप त्रयी विद्या उत्पन्न भयो र त्यस त्रयी विद्याबाट होता, अर्देव्यु र उद्गाताको कर्मरूप तीन भेद भएको यज्ञको रूपमा प्रकट भए। विराट पुरुषको मुखबाट ब्राह्मण, बाहुलीबाट क्षत्रिय, तिघ्राबाट वैश्य र चरणबाट शूद्रहरूको उत्पत्ति भयो। आफ्ना धर्मको पालनमा नै यी चार वर्णको पहिचान हुन्छ। विराट पुरुष भनेको पनि म नै हुँ। यसैले मेरो तिघ्राबाट गृहस्थी आश्रम, हृदयबाट ब्रह्मचर्य आश्रम, वक्षस्थलबाट वानप्रस्थ आश्रम र मस्तकबाट सन्यासी चार आश्रम प्रकट भएका हुन्। यी वर्ण र आश्रमका मानिसहरूको स्वभाव पनि यिनको जन्मस्थानको उत्तमता र नीच अनुसार उत्तम, मध्यम एवं अधम हुन गयो। उत्तम स्थानबाट उत्पन्न हुने वर्ण एवं आश्रमका मानिसहरूको स्वभाव उत्तम र अधम स्थानबाट उत्पन्न हुनेहरूको अधम भयो। सम, दश र तम, शौच, सन्तोष, क्षमा, कोमलता, मेरो भक्ति, दया र सत्य व्यवहार यी ब्राह्मण वर्णका स्वभाव हुन्। तेज, बल, धैर्य, वीरता, सहनशीलता, उदारता, उद्योग, स्थिरता, ब्राह्मण भक्ति एवं ऐश्वर्य यी क्षत्रिय वर्णका स्वभाव हुन्। आस्तिकता, दानशीलता, दम्भ नगर्नु, तन मन धनले ब्राह्मणको सेवा गर्नु र धन सञ्चयले सन्तुष्ट नहुनु यी वैष्णव आश्रम स्वभावका हुन्। वैष्णव वर्णका निकट भावले गाई, देवता र द्विज वर्णको सेवा गर्नु र यस सेवाद्वारा जो प्राप्त हुन्छ त्यसमा सन्तुष्ट हुनु शूद्रको स्वभाव हुन्। अपवित्रता, झुटो बोल्नु, चोरी गर्नु, नास्तिकता, व्यर्थमा झगडा गर्नु एवं काम, क्रोध, घृणा, तृष्णाको वशमा हुनु यो अत्यन्त अन्त्यजको स्वभाव हो। मन, वाणी र शरीरले कसैको हिंसा नगर्नु, सत्यमा अडिग हुनु, चोरी नगर्नु, काम, क्रोध, लोभ, मोहको वशमा नपर्नु, समस्त प्राणीको प्रसन्नता र भलो हुने चेष्टामा लागिरहनु यी चारै वर्ण र चारै आश्रमका मानिसहरूको साधारण अर्थात् अवश्य गर्नुपर्ने धर्म हो। ब्रह्मचारीको धर्म ब्रह्मक्षत्रिय वैश्यका बालकहरूको गर्भाधान, जातकर्म आदि संस्कार संस्कारको कर्मबाट उपनय संस्कारहरू आफ्नो दोस्रो जन्म भइसकेपछि जितेन्द्रिय र नम्र भएर गुरुकुलमा बास गरून् र गुरुले बोलाएपछि उहाँहरूको नजिक उपस्थित भएर वेदको अध्ययन गरून्। यस्तो ब्रह्मचारीले मेखला, मृगचर्म, दण्ड, रुद्राक्षको माला, यज्ञोपवीत एवं कमण्डलु धारणा गरोस्। कपाल ननुहाउनाले स्वत लट्ठा परेको जटा पालोस्। ढाँचा पार्नलाई दाँत माझ्ने र लुगा धुलाउने काम नगरोस्। रङ्गिन आसनमा नबसोस् र कुश धारण नगरोस्। स्नान, भोजन, हवन, जप र मलमूत्र त्याग गर्ने बेलामा मौन रहोस्। काखी मुनिको तथा गुह्य स्थानको रौँ एवं नङ समेत नकाटोस्। पूर्ण ब्रह्मचर्यको पालन गर्नको निम्ति स्वयं कहिले पनि वीर्यपात गर्ने हुन्न, वीर्यपात त गर्नै हुन्न। स्वप्न अवस्थामा कदाचित असावधानीले वीर्यपात हुन गएछ भने जलमा स्नान गरेर प्राणायाम र गायत्रीको जप गर्नुपर्दछ। प्रातःकाल एवं सान्ध्यकालमा दुवै बखत पवित्र र एकाग्र चित्त भइकन मौन धारण गरेर गायत्रीको जप र अग्नि, सूर्य, आचार्य, गाई, ब्राह्मण, गुरु, आफूले मान्नुपर्ने बुढापाका एवं देवताको उपासना एवं सन्ध्यावन्दन गर्नुपर्दछ। आचार्यलाई साक्षात् मेरो स्वरूप भन्ठानेर कहिले पनि उनको निधारमा निराधार गर्न हुन्न र उसलाई एउटा साधारण मानिस सम्झेर उनको गुणमा दोष झिक्नपट्टि लाग्न हुन्न, किनकि गुरु भनेका सर्वदेवमय हुन्। सन्ध्याकाल र प्रातःकाल दुवै समयमा भिक्षा माग्दा पाइएको भोजन तथा अरू जे भेटिन्छ सो सबै गुरुदेवको अगाडि राखिदियोस्। उहाँको आज्ञा अनुसार अत्यन्त संयम भावले भिक्षादिको यथोचित उपयोग गरोस्। गुरु कतै जान लाग्नु भएको छ भने उहाँको पछि पछि हिँडोस्। उहाँ सुतिसकेपछि अत्यन्त सावधानीसँग अलि टाढा सुतोस्। थाक्नु भएको छ भने नजिकमा बसेर पाउ दबाओस्। बस्नुभएको छ भने हात जोडेर आदेशको प्रतीक्षामा नजिक उभिरहोस्। यस प्रकारसँग अत्यन्त निसले झैँ सेवा सुसार गरेर आचार्यको आराधना गरोस्। यस प्रकारसँग जबसम्म विद्याको अध्ययन समाप्त हुन्न तबसम्म सबै प्रकारको भोग त्यागेर गुरुकुलमा बसोस् र ब्रह्मचर्य व्रतलाई कहिले पनि खण्डित हुन नदेओस्। मूर्तिमान वेदहरूको निवास स्थान ब्रह्मलोकमा जाने इच्छा भएकोले त्यसले वृत्त व्रत भएदेखि त्यसले बृहत व्रत अर्थात् नैष्ठिक ब्रह्मचर्य व्रत धारण गरेर आफ्नो सारा जीवन वेदको अध्ययन गर्नका लागि आचार्यको सेवामा समर्पित गरिदिनु पर्दछ। ब्रह्मचारीले अग्नि, गुरु, आफ्नो शरीर एवं समस्त प्राणीमा मेरो उपासना गर्नुपर्दछ। सबैको हृदयमा एउटै परमात्मा विराजमान हुनुहुन्छ भन्ने भाव राख्नुपर्दछ। जो गृहस्थी आश्रममा छैनन् अर्थात् ब्रह्मचारी, वानप्रस्थ र सन्यासीहरूले स्त्रीलाई हेर्ने, छुने, उनीहरूसित कुराकानी एवं हाँसी ठट्टा गर्ने कामलाई टाढैबाट त्यागिदिनु पर्दछ। मैथुन गर्न लागेका प्राणीमाथि त दृष्टिपातसम्म पनि गर्न हुँदैन। हे यदुकुल नन्दन, हे उद्धव, शौच, आचमन, स्नान, सन्ध्या उपासन, सरलता, तीर्थ सेवन, जप, अमक्ष कुरो नखानु, अभक्ष कुरो नखानु, अछुतलाई नछुनु, बोल्न नहुनेसित नबोल्नु, सबै प्राणीमा मलाई नै देख्नु, मन, वाणी र शरीरको संयम, यो धर्म त म सबै आश्रमका मानिसहरूका लागि हो नै। नैष्ठिक ब्रह्मचारी ब्राह्मण यी नियमको पालना गर्नाले अग्नि समान तेजस्वी बन्दछन्। तीव्र तपस्याद्वारा उसको कर्म वासना भस्म भई अन्तःकरण शुद्ध हुन गएकोले मेरो भक्त बन्दछ र अत्यन्त परम पद प्राप्त हुन्छ, मुक्ति प्राप्त गर्दछन्। आफूले इच्छा गरेका शास्त्र पढिसकेपछि गृहस्थी आश्रममा प्रवेश गर्ने इच्छा हुने ब्रह्मचारीले विधिपूर्वक वेदको तात्पर्य जानिसकेपछि गुरुलाई दक्षिणा दिएर तथा उसको अनुमति लिएर सर्व समावर्तन संस्कार गराई ब्रह्मचारी आश्रमलाई छाडिदियोस् र ब्रह्मचारी आश्रमपछि ब्रह्मचारीले गृहस्थी आश्रम अथवा यान प्रस्थान आश्रममा प्रवेश गर्नुपर्दछ। त्यो ब्रह्मचारी विरक्त ब्राह्मण छ भने सन्यास लिए पनि हुन्छ। यस प्रकारसँग एउटा आश्रम छाडेपछि अर्को आश्रम ग्रहण गर्नै पर्दछ। मेरो भक्तले कदापि अन्यथा आचरण नगरोस्, अर्थात् कुनै आश्रममा नरहेर अथवा पहिले गृहस्थी आश्रम अनि ब्रह्मचर्य या पहिले वानप्रस्थ अनि गृहस्थी यस्तो विपरीत आवरण गरेर मनपर्दो गर्नपट्टि नलागोस्। गृहस्थी आश्रममा प्रवेश गर्ने इच्छा भएको ब्रह्मचारीले आफू सुहाउँदेखि एवं शास्त्रोक्त लक्षणले युक्त भएकी कुलीन कन्यासँग बिहे गरोस्। त्यो कन्या उमेरमा आफूभन्दा कान्छी र आफ्नै वर्णकी हुनुपर्दछ। यसपछि कामवश अरू वर्णकी कन्यासँग बिहे गर्नु पर्यो भने क्रमशः आफूभन्दा तल्लो वर्णकी कन्यासँग बिहे गरे हुन्छ। यज्ञ गर्ने, पढ्ने, दान दिने अधिकार ब्राह्मण, क्षत्रिय र वैश्यका लागि साधारण धर्म हो तापनि दान लिने, पठाउने र यज्ञ गराउने अधिकार त केवल ब्राह्मणहरूलाई मात्र छ। यी तीन वृत्तिमा पनि प्रतिग्रह अर्थात् दान लिने वृत्तिलाई तप, तेज र यसको नाम गराउने सम्झेर अरू दुई वृत्तिद्वारा नै जीवन निर्वाह गरोस्। यी दुई वृत्तिमा पनि परावलम्बन, दीनता आदि दोष देखिए भने बाली काटिसकेपछि खेतमा झरेका दाना टिपेर जीविका चलाओस्। यो अत्यन्त दुर्लभ ब्राह्मण शरीर केवल तुच्छ सांसारिक सुखको निम्ति होइन। यस शरीरले त यस लोकमा जीवनभर कष्ट सहेर तपस्या गर्नुपर्दछ, किनकि यसो गर्नाले अन्तमा अनन्त आनन्द स्वरूप मोक्षको प्राप्ति हुन्छ। यस प्रकारसँग जुन ब्राह्मण शिलोच्छन्द वृत्तिद्वारा सन्तोषपूर्वक जीवन निर्वाह गरेर महान धर्म, अतिथि सेवा आदि सनातन सदाचारको निष्काम भावसँग पालना गर्दछन् र साथसाथै आफ्नो शरीर, प्राण, अन्तःकरण एवं आत्मा ममा समर्पण गरेर कतै पनि अत्यन्त आसक्ति राख्दैनन्, त्यसले घरैमा बसेर पनि अर्थात् सन्यास नलिएर नै अन्तमा परम शान्ति स्वरूप परमानन्द मोक्ष भेटाउँदछ। आपत्तिमा परेका यस्ता मेरा भक्त ब्राह्मणहरू लगायत सबैलाई धन, भोजन, वस्तुको सहायता गरेर जसले कटाक्षबाट बचाउँदछ त्यसलाई म सबै किसिमको आपत्तिबाट समुद्रमा डुब्न लागेको व्यक्तिलाई डुङ्गाले बचाए झैँ झट्टै बचाउँदछु। जसरी युथपति गजराजले अरू हात्तीहरूलाई एवं स्वयं आफूलाई समेत आपत्तिबाट बचाउँदछ, ठिक त्यस्तै गरेर धीर अर्थात् विवेकी राजाले पनि पिताले आफ्नो सन्तानको रक्षा गरे झैँ आफ्नो बुद्धि बलले स्वयं आफ्नो तथा सारा प्रजाको आपत्तिबाट रक्षा गर्नुपर्दछ। यस प्रकारसँग प्रजाको पालन गर्ने राजा यस लोकमा सारा पापदेखि मुक्त भएर अन्त समयमा सूर्य समानको प्रकाशमान विमानमा चढिकन स्वर्गलोक जान्छ र त्यहाँ इन्द्रको साथमा सुखभोग गर्दछ र अध्यापन तथा यज्ञ आदि गराउँदा पनि दरिद्रताको कष्ट भोग्नु पर्यो भने ब्राह्मणले वैश्यवृत्तिको आश्रम लिएर विपत्ति नहटेसम्म व्यापार गरोस्। यति गर्दा पनि विपत्ति दूर भएन भने खड्ग धारण गरेर क्षत्रिय वृत्तिद्वारा आफ्नो काम चलाओस्, तर कुनै अवस्थामा पनि सान वृत्ति अर्थात् नीचको सेवा गर्न त गर्नुहुन्न। यसै गरी क्षेत्रीयले पनि दारिद्र्यता कष्टमा वैश्यवृत्तियता शिकारद्वारा अथवा ब्राह्मण वृत्तिले जीवन निर्वाह गरोस् विद्यार्थीहरूलाई पढाएर। तर स्वान वृत्ति भनेको निज सेवाको आश्रयता कहिले पनि नल्याओस्। यसै गरी आपत्तिमा परेको वैश्यले पनि शूद्रको सेवावृत्तिले जीवन निर्वाह नगरोस् र शूद्रले काठ नामक प्रतिलोभ उच्च वर्णीय स्त्रीमा नीच पुरुषद्वारा उत्पन्न भएका जातिको गुन्द्री बुन्ने इत्यादि वृत्तिको आश्रय ल्याओस्, तर यो सब विधान आपत्ति कालको निम्ति मात्र होस् र आपत्तिबाट छुटकारा पाइसकेपछि आफूभन्दा तल्लो वर्णको वृत्तिले जीविका चलाउने लोभ गर्न हुन्न। गृहस्थी मानिसले वेदा अध्ययन स्वरूप ब्रह्म ज्ञान तर्पण रूप पितृयज्ञ, हवन रूप देवयज्ञ तथा आनन्द अन्नदान स्वरूप अतिथिद्वारा ऋषि देवता पितृहरू र मनुष्य एवं सबै प्राणीलाई मेरै रूप सम्झेर प्रतिदिन यथाशक्ति पूजा गर्ने गरोस्। बिना कुनै उद्यमले स्वयं प्राप्त भएको अथवा आफ्नो शुद्ध वृत्तिद्वारा उपार्जन गरिएको धनले आफूले जसको पालन पोषण गर्नुपर्दछ तिनलाई कुनै प्रकारको कष्ट नहुने गरी गृहस्थीले न्यायपूर्वक यथादि यज्ञादि धर्म कर्म पनि गर्दै गर्नुपर्दछ। गृहस्थीले आफ्नै कुटुम्बको चिन्तामा आसक्त भइरहनुहुन्न। ठुलो परिवार भए तापनि भगवत भजनमा प्रमाद गर्न हुन्न, अर्थात् ईश्वरको भजन गर्न बिर्सनुहुन्न। बुद्धिमान पुरुषले मानिसले जसरी यस लोकमा सारा वस्तु नाशवान छन् त्यस्तै गरी अदृश्य स्वर्गादि परलोकमा भोग पनि परलोकको भोग पनि नाशवान हुन् भन्ने सम्झनु पर्दछ। जसरी बटुवाहरू जलाशयमा पनि पानी पिउनको निम्ति आएर एकैछिन जम्मा हुन्छन् र पानी पिइसकेपछि आफ्नो आफ्नो बाटो लाग्दछन्, त्यस्तै गरेर यस संसारमा छोरा स्वास्नी नाता कुटुम्बसितको समागमलाई पनि सम्झनु पर्दछ। जसरी निन्द्रा भएसम्म सपना देखिन्छ, बिउजेपछि देखिन्न, त्यस्तै गरेर यी त्रिपुत्रादिको सम्बन्ध पनि आफ्नो शरीर रहेसम्मको हो। शरीर छुटेपछि त कसले कसको वास्ता गर्दछ र? यस प्रकारको विचार लिएर गृहस्थीले घर गृहस्थीमा फस्नुहुन्न। कुनै पाहुना बसे झैँ गरी आसन अनासक्त भावले रहनु पर्दछ। शरीरमा अहङ्कार र घर जहानमा ममता नराख्नेलाई घर गृहस्थीको टन्टाले बाँध्न सक्दैन। गृहस्थी यो चित्त धर्मद्वारा मेरै पूजा गर्नुपर्दछ। यसो गर्नाले चित्त शुद्ध भएर ममा भक्ति हुन जान्छ र मेरो भक्ति प्राप्त भइसकेपछि त घरमा बसे पनि हुन्छ, वनमा गएर बसे पनि हुन्छ, तपस्या गरे पनि हुन्छ, जहाँ बसे पनि हुन्छ। सन्तान छन् भने पत्नीको पालन पोषणको भार छोरालाई सुम्पेर सन्यास ग्रहण गरे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारको गृहस्थी आश्रम नबिताएर जो केवल घर गृहस्थीमा आसक्त भइरहन्छन्, छोरा स्वास्नी धनको निम्ति हा हा हाय गरी गरिरहन्छन्, त्यस्ता त्रिलम्पट मन्दमती मूढ मानिसले यो म हुँ, यो मेरो हो, यस प्रकारको मोहबन्धनमा परेकोले अनेक जन्म जन्मान्तरसम्म मरणको कष्ट भोग्नु पर्दछ। उनीहरू सदा सर्वदा यस्तो विचार गर्छन्, अहो मेरा बाबुआमा बुढा भइसकेका छन्, स्वास्नीका छोराछोरी अहिलेसम्म सानै छन्, स्वास्नी छोराछोरी अहिलेसम्म सानै छन्, म नभएमा त यी बालकहरू अति दिन अनाथ र दुखी हुनेछन्, यिनीहरूको जीवन कसरी चल्ला? यस प्रकारको घर गृहस्थीको वासनाले उसको चित्त उद्दीप्त भएको छ भने त्यो मूढ बुद्धि मानिस विषय भोगले कहिले पनि तृप्त हुँदैन। यही विषय भोगको चिन्तन गर्दा गर्दैमा अन्तमा एक दिन मर्दछन् र मरेपछि घोर अन्धकारमा पर्दछन्, तामसी नीच योनिमा जन्म लिन्छन्। त्यस कारणले गर्दाखेरि जबसम्म मानिसले आत्मशुद्धिकरण गर्दैन तबसम्म त्यो मानिस भौतारिरहन्छ। जब मानिस भौतारेर हिँड्न थाल्छन् नि, किन भौतारिन्छन्, किन दुःख पाउँछन् मानिसले भन्दाखेरि लोभ मोहमा परेर, अरूको देखासेखी गरेर, मनमा कुविचार राखेर, कुभावना राखेर र सत्य बाटोलाई छाडेर असत्य बाटोतिर लाग्दाखेरि मानिसको दुर्गति हुन्छ। त्यसैले सत्मार्गको, सद्गुणको र सत्यताको पक्षमा लागौँ। सधैँ मनमा यो विचार धारण गर्नु मानिसको एउटा सत्यता हो भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री मन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरि नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।